भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
हस्, कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँहरू लैजा नजाने त फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा। यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न लौ न सबैले अब बहस निकालौँ न, यसै गरी
प्रहरीले सरकारी वकिलमा मुद्दा दायर गर्दै गर्दा उसले एउटा लेखेको छ, यदि रवि लामिछाने छुटी जाने अवस्था भयो भने पुनः प्रहरीलाई नै बुझाउनु। के हुन्छ अन्य ठाउँको?
त्यो काठमाडौँको विषयको कुरा गर्नुभयो होला, त्यो होला। प्रक्रियामा भएका विषयहरूमा प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी सभापतिज्यूले इतिहासमा दर्ज हुने गरी एउटा नजिर स्थापित गर्नुभएको छ। अदालती प्रक्रियालाई त हामीले कहाँ सहजीकरण गरिहाल्छौँ नि यो त। र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न लौ न सबैले अब बहस निकालौँ न, यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको छ। अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ यो नजिर दर्ज हुन्छ इतिहासमा।
भनेको रासोपाको तर्फबाट आज जुलुस निस्किन्छ
अहिले त्यस्तो हामीले केही निर्णय त्यस्तो गरेका छैनौँ, छैन छैन।
छैन।
एउटा तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल, उहाँको
जस्तो त्यो
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन् होइन।
श्रीमतीको विषय अञ्चला कोइराला
उहाँहरूलाई त के किन चाहिँ एउटै मुद्दामा उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। एउटै विषयको चिज कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा।
अरू भन्छन्,
बुझ्दै हुनुहुन्छ, एमाले घट्दैछ त्यही देखेर बुझ्दै हुनुहुन्छ।
जस्तो नि मानिलियो त्यो सहकारीको विषयमा यहाँहरूले सरकारलाई एउटा सुझाव प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो।
हो, कहाँ सुन्छ यो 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 यो
आज होइन, आज जस्तो तपाईँको पार्टी सभापति रवि सभापतिले पनि आज रवि लामिछानेले भन्नुभयो कि मलाई बाहिर बसेर नै म सहयोग गर्छु, मलाई त्यो खालको मौका दियो श्रीमान भन्नुभयो।
सभापतिले पनि भन्नुभयो, इजलासमा उभिएर भन्नुभयो,
हो। अब
रवि लामिछाने बाहिर आउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न, दबाब दिन सक्नुहुन्न?
किन नबढाउने? यस्तो नि त, यो विषय उठान हुनुभन्दा पहिला नै जलेश्वर बैठकमा यो सहकारी पीडितका रकमहरू अपचलनका यी विषयहरूलाई समाधान गर्नका लागि भनेर समस्त सहकारीको विषय समस्या यो समाधान गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझा त पोहोर जलेश्वर बैठकमा हो नि। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रवि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ। पत्रकार साथीहरू त यो ल त छ त, तपाईँहरूलाई सोधे छैन सरकार, यहाँ मात्रै छ। पार्टी सभापति रवि लामिछानेसँग मात्रै छ सरकार, सरकार छैन।
एउटा कुरो मानिलिउँ, यदि रवि लामिछाने मानिलिउँ पूर्वपक्षको लागि भित्र जानुभयो भने तपाईँहरू जुन एक ढिक्का हुनुहुन्छ नि, बाहिर हल्ला चले जस्तो गुट या उपगुटमा रासोपा।
जाँदैन, हुन दिँदैनौँ, जाँदैन र होइन। समाचार जस्तो कार्यवाहकको सन्दर्भमा कति हेडलाइन बने, ए के छ रे के छ रे, हामीले भएन र कार्यवाहक सभापतिको विषय टुङ्गिया छ, अब संसदीय दलको निक्लिया छ, ए समाचार यस्तो छ रे उस्तो छ रे, त्यो पनि हामी टुङ्ग्याउँछौँ। यो अभियान हो, तपाईँले भने जस्तो चाहिँ हुँदैन होइन। हामी अन्तिम चरणको आशा यहाँ सम्मानित अदालतको आशामा छौँ। अभियान मजासँग निरन्तर चल्छ।
तपाईँहरू पनि सरकार गठबन्धन फेरिने रस्साकसीसँगै फेरि खुट्टा उचालेर बस्नु भएको छ भन्ने चर्चा सुरु भएको छ।
कसले भने? तपाईँले भने।
चर्चा भयो अरे।
अनि चर्चा गरे कसले? तपाईँहरूले गरे। हामीले त उठ्छ सरकारमा गए हामी हो, हाम्रो खुट्टा उचाल लेखाइ नि आइछ, तपाईँले गरेको कुरा नि हो त।
सरकारमा जाने कि नजाने, गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने
नजाने नजाने।
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न, पक्का
त्यो धैर्यता राख्ने, अब
निश्चित।
राख्ने अब।
भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
हस्, कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँहरू लैजा नजाने त किन लैजान खोज्नु?
रेकर्डै होस्, राम्ररी
हस्।
हस् हस्, धन्यवाद धन्यवाद।
रेकर्ड होस्।
सम्मानित अदालतले एउटा आदेश जारी गर्ने समय पनि नजिकिँदैछ।
उहाँको विचारप्रति जब पनि सोच्दछु तब मलाई कुनै पनि नराम्रो र गलत काम गर्ने विचारै आउँदैन। अनि त्यस्तो व्यक्तिलाई म मेरो आदर्श किन नमानु?
सबैले उहाँ अन्याय परे जस्तो लागिरह नि। नेपाली काङ्ग्रेस र एमाले ठुलो माछाले सानो माछालाई टोके जस्तो देखिरह।
अब छिटो छुट्दिए हुन्थ्यो भन्ने हाम्रो त्यही नै आशा छ।
खासै अब सभापतिज्यूसँग त्यसरी प्रत्यक्ष रूपमा चाहिँ मैले भेटेको छैन, तर अप्रत्यक्ष रूपमा दाइसँग चाहिँ एउटा I contact भएर होइन त्यो चाहिँ भइराखेको छ। उहाँ निर्धक्क हुनुहुन्छ। अहिलेसम्ममा आज लगभग 83 दिन भयो क्या हो उहाँ चाहिँ एउटा प्रहरी हिरासत र न्यायिक हिरासतमा बस्नुभएको। अब सम्मानित अदालतले एउटा आदेश जारी गर्ने समय पनि नजिकै छ। सम्भवतः सम्मानित अदालतबाट सत्यको पक्षमा चाहिँ न्याय आउनेछ भन्नेमा चाहिँ हामी सम्बन्धित अब हामी जुन विषय लिएर चाहिँ एउटा चिन्तित थियौँ, त्यो चिन्ताको घडी चाहिँ बिस्तारै चाहिँ घट्दैछ भनौँ न। आशा छ न्यायालयले चाहिँ एउटा सत्यको पक्षमा टेकेर चाहिँ न्याय गर्नेछ भन्नेमा चाहिँ हामी चाहिँ आशावादी छौँ। खुसीको सङ्केत कसरी भन्दा पनि अब कारणहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम नेपाली जनताले स्वतःस्फूर्त रूपमा बाहिरी तवरबाट बारम्बार सामाजिक सञ्जालमा आफ्ना मनका भावनाहरू लेखेर व्यक्त गरि नै रहनु भएको छ, देखाएर व्यक्त गरि नै रहनु भएको छ। अब कहिलेकाहीँ कुनै पनि कुराहरू भावनामा टेकेर हुँदैनन्, भावनामा टेकेर कुनै पनि निर्णय हुँदैन, तर प्रक्रियागत यो कानुनी चाहिँ जुन कानुनी लडाइँ लडिरहेका छौँ, कानुनी लडाइँ लडिरहँदा चाहिँ जति पनि विषयहरू उठेका छन्, जति पनि चाहिँ यो चाहिँ कास्की जिल्ला अदालतमा बहसका क्रममा वादी प्रतिवादी तर्फबाट अधिवक्ताज्यूहरूले चाहिँ जति पनि बहस गर्नुभयो, यो बहस सुन्दाखेरि धेरै तर्क वितर्कहरू पनि सुन्ने मौका पनि मिल्यो। मलाई लाग्छ ती तर्क वितर्कहरू सत्यको पक्षमा जे चाहिँ ले काम गर्छ त्यो विषयमा टेकेर चाहिँ सम्मानित अदालतले चाहिँ एउटा चाहिँ आफ्नो आदेश जारी गर्नेछ भन्नेमा चाहिँ म ढुक्क छु।
यदि हामी साँच्ची नै हाम्रो देशमा सत्य स्थापित गर्न चाहन्छौँ भने हामीले के बुझ्न चाहिँ जरुरी छ भने सत्य के हो र सत्यको विचार कस्तो हुन्छ। सत्यको विचार यदि सही र सत्य छ भने त्यसले सबैलाई कल्याण गरेकै हुन्छ र यदि कल्याण गर्ने विचार कसैले प्रस्तुत गर्दछ भने त्यसलाई हामीले अपनाउन सक्नुपर्दछ, चाहे त्यो हाम्रो विपरीत होस् अथवा चाहिँ आफ्नो होस्। तर विचारको आधारमा, आफ्नो व्यक्तिगत धारणाको आधारमा चाहिँ कसैलाई चाहिँ प्रतिशोध साध्न पाइँदैन भन्ने कुराको चाहिँ हामी एकदमै ठुलो आवाजले चाहिँ यसको भर्सना गर्न चाहन्छौँ। आदरणीय नेपाली नागरिकहरू हामीलाई साथ दिनुहोस्। फैसला आदरणीय सम्मानित अदालतले सधैँ न्यायको पक्षमा फैसला गर्दछ भन्ने पूर्ण विश्वास मेरो मनमा एकदम छ। 100% न्यायको पक्षमा फैसला हुनेछ र हाम्रो आदरणीय आदर्श श्री रवि लामिछानेज्यू साधारण तारिकमा रिहा हुनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यो मेरो व्यक्तिगत धारणा व्यक्त गर्दछु। हामी यहाँ नेपाली नागरिकहरू नै हौँ, सबैजना यो पर्खालभन्दा पछाडि बसेर न्यायको प्रतीक्षा गरिरहेका छौँ। आदरणीय नागरिकमा म के राख्न चाहन्छु भने सम्मानित अदालतले सधैँ न्यायको पक्षमा फैसला गर्दछ। सम्मानित अदालतले सधैँ प्रमाणको मान्यता उच्च राख्दछ। यसको आधारमा हामी सम्पूर्ण नेपाली नागरिकहरू एउटा विश्वास के चाहिँ पैदा गरेर बसेका छौँ भने अहिलेसम्म सुनिएका तथ्याङ्क अनुसार प्रमाण छैन। आदरणीय हाम्रो आदर्श, मेरो त आदर्श नै म मान्छु, किनभने मलाई उहाँको विचारप्रति जब पनि सोच्दछु तब मलाई कुनै पनि नराम्रो र गलत काम गर्ने विचारै आउँदैन। अनि त्यस्तो व्यक्तिलाई म मेरो आदर्श किन नमानु? त्यसैले म व्यक्तिगत रूपमा उहाँलाई आदर्श मान्दछु र न्यायिक प्रक्रियामा त प्रमाणको त उच्च मूल्याङ्कन हुन्छ नै हुन्छ र प्रमाण नभएको आधारमा म यति कुरा भन्न चाहन्छु कि हामीले बुझ्न जरुरी छ, कसैले दोषी साबित गरोस् या नगरोस्, तर यदि हामी 3 करोड नेपाली जनताले यो कुरा बुझ्यौँ भने कसैले हामीलाई प्रमाणित गरिदिनै पर्दैन। किनभने नेपाल भनेको यो 3 करोड जनसङ्ख्या हो। संस्थागत रूपमा कसैले व्यक्तिगत धारणा राखेर अनि संस्थालाई चाल चलाउन खोज्छ भने यो न्यायिक त हुँदै होइन।
उहाँ छुट्नुहुन्छ भन्ने 99% चाहिँ म ढुक्क भएर उहाँलाई देख्न नपाए नि उहाँ निक्लिएको बार चाहिँ देख्न पाइयोस्, गाडी चाहिँ देख्न पाइयोस् भनेर यहाँबाट हेरिरहेको। उता अन्याय त अब त्यही नेपाली काङ्ग्रेस र एमालेको साथीहरूले सोध्नु भयो छैन होला, अरू युवा जगतले देश विदेशबाट होइन सबैको अब अहिले सामाजिक सञ्जालमा हेर्दा त अब इभन मी होइन सबैले उहाँ अन्याय परे जस्तो लागिरह नि। नेपाली काङ्ग्रेस र एमाले ठुलो ठुलो माछाले सानो माछालाई टोके जस्तो देखिरह।
के आश गर्नु भएको?
मैले त हिजो राति सपना देखे अनुसार त उहाँ त आज साधारण तारिकमा छुट्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
साधारण अदालतले के?
मलाई छिटो छुट दिए हुन्थ्यो। हामी आन्दोलनमा कति हिँड्यौँ र पनि हामीले खै केही पुरा गर्न सकेनौँ। हाम्रो भनाइ सुनाइ कसैले पनि सुन्नु भएन। अब छिटो छुट दिए हुन्थ्यो भन्ने हाम्रो त्यही नै आशा छ।